सिधै परमेश्वरको वचनमा जानेछौँ। उत्पत्ति 22मा हामीले त्यहाँ के हेऱ्यौँ भने अब्राहमको त्यहाँनिर ठुलो परीक्षा भइरहेको छ। अब्राहमको त्यहाँ ठुलो परीक्षा हुँदै गर्दाखेरि चाहिँ के परीक्षा भएको छ भने यो अल ओभर यो तपाईँलाई घटना, यसको कथा तपाईँ सबैलाई याद छ। अब्राहम छ, उसको एउटा छोरा इजाहाक छ, अनि त्यो इजाहाकलाई चाहिँ परमेश्वरले भन्छ कि अब यसलाई चाहिँ तैँले मोरेको पर्वतमा लगेर, मोरेको देशमा लगेर त्यो डाँडामा गएर तैँले के गर्नुपर्छ, यसको बलिदान गर्नुपर्छ। के गर्नुपर्छ? बलिदान गर्नुपर्छ। अनि अब्राहमले अब त्यहाँनिर भारी त्यहाँनिर उसको सामान सबै कुरो तयार पारेको छ। अनि त्यहाँनिर आगो छुरी पनि बोकेको छ, किनभने आगो चाहिँ किन बोक्थ्यो भन्नु, किन बोक्नु पर्थ्यो त्यो समय अहिले जस्तो सजिलो मचिस र लाइटर हुँदैन थियो। आगो छुरी सबै बोकेर त्यहाँदेखि त्यो यात्रा सुरु भएको छ। त्यो यात्रा चाहिँ हामी 22:4 पाउँछौँ। त्यो 3 दिनको यात्रा छ। त्यो कतिको यात्रा छ? 3 दिनको यात्रा छ। त्यो 3 दिनको यात्रा पछाडि चाहिँ अब्राहमले डाँडा देखेको छ। त्यो डाँडामा चाहिँ अब उसको एउटै मात्रै छोरा इजाहाकलाई बलि चढाउनु पर्ने। अनि त्यो बलि चढाउँदा त्यो डाँडामा पुग्दाखेरि, त्यो बलि चढाउने जग्गामा आइपुग्दाखेरि दाउराहरू सबै निर्माण गरेको छ, बलिमा चढाउनु पर्ने त्यो अल्टर्सहरू, त्यो वेदीहरू तयार भएको छ। अनि त्यहाँनिर दाउराहरू सबै रेडी छ। त्यो रेडी हुँदै गर्दाखेरि छोराले एउटा प्रश्न गरेको छ, बाबु सबै कुरो रेडी छ, तर बलिदान चढाउने थुमा चाहिँ कहाँ छ? हैन? त्यति बेला अब्राहमले भनेको छ, परमप्रभु आफैले जुटाउनुहुन्छ। तर त्यसको केही बादमा त्यो इजाहाकको हात खुट्टा बाँधेर उसलाई वेदीमा लडाइ, त्यो जहाँनिर वेदी बलि चढाउनु पर्ने वेदी छ, त्यो वेदीमा उसलाई राखेको छ। अनि राखेर उसलाई अब त्यहाँ छुरीले मार्नु आँट्दाखेरि स्वर्गदूत त्यहाँ प्रकट भएर भनेको छ, हे अब्राहम, यसलाई तैँले हात नलगा, यसलाई नछु यो केटालाई भनेको छ। अनि त्यति बेला स्वर्गदूतले रोकिदिएको छ। त्यो रोकिँदै गर्दाखेरि त्यहाँनिर झाडीमा एउटा हामी के पाउँछौँ, भेडा अल्झेको, अनि त्यसको बलि गरेको छ। अनि बादमा हामीले मुनि अघि हामीले 17, 16, 17, 18 पढ्दै जाने के भेट्छौँ भने, यस कारणले अब्राहम तैँले चाहिँ परमेश्वरको आज्ञालाई पालन गरेको कारणले एउटै मात्रै छोरा तैँले आफ्नो एउटै मात्रै पुत्र पनि तैँले बलिदान गर्नु नडराएको कारणले, नरोकेको कारणले, परमेश्वरको आज्ञालाई तैँले पालन गरेको कारणले त सबै जातिमा के भएको छस्, आशिषित भएको छस्। तँबाट नै, तेरो कुलबाट नै राष्ट्रहरू निर्माण हुन्छ, जातिहरू खडा हुन्छ, सारा पृथ्वीको मानवले तँबाट नै के पाउँछ, आशिष पाउँछ भनेर त्यहाँनिर बताइदिएको छ। यहाँनिर अब्राहम चाहिँ ठुलो आशिषभित्र पसेको छ। अब्राहमलाई यो आशिष चाहिँ पहिलोचोटि परमेश्वरले दिएको आशिष होइन। पहिलोचोटि परमेश्वरले यहाँनिर प्रतिज्ञा गरेको छैन। उत्पत्तिको 12:2-3 नै परमेश्वरले प्रतिज्ञा गरिसकेको थियो, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु, तँ आशिषको स्रोत भएको छस्, तँबाट नै पृथ्वीको कुलहरूले आशिष पाउँछ भनेर उत्पत्ति 12:2-3 नै परमेश्वरले आशिष दिइसकेको छ। तर त्यो आशिषलाई परमेश्वरले अब प्रमोसन गर्दै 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 गरेर नयाँ प्रतिज्ञाभित्र, नयाँ आशिषभित्र अब्राहमलाई परमेश्वरले लानुभयो। अनि किन अब्राहम चाहिँ त्यो प्रतिज्ञाभित्र, त्यो आशिषभित्र, त्यो प्रचण्ड परमेश्वरको ग्रेटर ब्लेसिङमाथि, डबल ब्लेसिङमाथि, ठुलो ब्लेसिङमाथि किन अब्राहम चाहिँ पस्यो भन्दाखेरि अब्राहमको जीवनलाई हामीले जब हेर्छौँ, अब्राहमलाई परमेश्वरले भन्नुभयो कि तेरो आफ्नो एउटै मात्रै छोरा चाहिँ मलाई बलि गर, मलाई मरेको देशमा लगेर मलाई बलि गर, बलि चढा भन्दाखेरि अब्राहमले त्यहाँनिर परमेश्वर तपाईँले दिएको प्रतिज्ञा हो, म बुढो हुँदाखेरि पाएको प्रतिज्ञा हो, मैले यसको लागि 25 वर्ष मैले पर्खिनु पर्यो, तपाईँ के भन्नुहुन्छ? अब्राहमले आर्ग्युमेन्ट गरेन। अब्राहमले परमेश्वर तपाईँले दिएको हो त मैले कसरी फेरि तपाईँले बलि चढाउनु भन्नुहुन्छ? अब्राहमले परमेश्वरसँग तर्क वितर्क गरेन, अब्राहमले केही पनि हेरेन, तर परमेश्वरले जस्तो भने आफ्नो छोरालाई ले जा, त्यसलाई बलि चढा, उसले आज्ञा पालन गरेको छ। यहाँनिर प्रिय हो, तपाईँ र हामीले जान्नुपर्ने कुरो चाहिँ के हो भने तपाईँ र हामी पनि अब्राहमको त्यो आशिषभित्र पस्नु हो, अब्राहमको त्यो करारमा साँच्चै नै हामी प्रकटीकरणमा आउनु हो भने अब्राहमले चाहिँ के गरेको छ भने अब्राहमले परमेश्वर इजाक चाहिँ तपाईँले मलाई वृद्ध अवस्थामा दिएको हो, तपाईँको प्रतिज्ञा तपाईँले मबाट नछिन्नुहोस्, तपाईँले मबाट नलानुहोस् भनेर भन्नु सक्थ्यो, तर उसले भनेन। उसले प्रतिज्ञालाई पक्रेर बसेन, तर प्रतिज्ञा दिने परमेश्वरको आज्ञा पालन गर्दैछ। प्रिय हो, तपाईँ र हाम्रो जीवनमा।
धेरैचोटि तपाईँलाई हामीलाई प्रतिज्ञा मनपर्छ, प्रमिसेस मनपर्छ, तर हामी चाहिँ प्रतिज्ञालाई मात्रै पक्रेर बसिरहेको छौँ। यदि प्रतिज्ञालाई मात्रै पक्रेर बस्छौँ भने नि हाम्रो जीवनमा केही ठुलो कुरो हुनेवाला छैन जबसम्म प्रतिज्ञा दिने परमेश्वरलाई तपाईँले खोज्नुहुन्न। अब्राहमले प्रतिज्ञालाई पक्रेन, तर प्रतिज्ञा दिने परमेश्वरको पछाडि लगेको छ। धेरैचोटि तपाईँ र हामीलाई प्रतिज्ञा मनपर्छ, प्रमिसेसहरू मनपर्छ, हाम्रो परिवारको लागि प्रतिज्ञा मनपर्छ, हाम्रो फाइनेन्सको लागि प्रतिज्ञा मनपर्छ, हामीलाई हाम्रो जीवनमा कतिवटा समस्याबाट जाँदै गर्दाखेरि त्यो प्रतिज्ञाहरू हाम्रो जीवनमा मनपर्छ। तर हामी चाहिँ के छौँ नि, प्रतिज्ञा यति बेसी हामी पक्रिन्छौँ, तर प्रतिज्ञा दिने परमेश्वरसँग हाम्रो सम्बन्ध हाम्रो कस्तो छ? आज तपाईँलाई म साधारण यहाँबाट के कुरो भन्न चाहन्छु भने प्रतिज्ञा दिने परमेश्वरसँगको तपाईँको सम्बन्ध कस्तो छ? के तपाईँको सम्बन्ध प्रतिज्ञा दिनेसँग ठिक छ कि? के तपाईँले आफ्नो सम्बन्ध प्रतिज्ञा दिनेसँग फेरि जोड्नु भएको छ कि? यो वर्ष यो घडी चाहिँ तपाईँलाई हाम्रो जीवनमा सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने प्रतिज्ञा ठुलो कुरो होइन हो। प्रतिज्ञामा थुप्रो आशिषहरू लुकिएको छ, प्रतिज्ञामा थुप्रो छुटकारा लुकिएको छ, प्रतिज्ञाभित्र थुप्रो समाधानहरू लुकिएको छ। तर प्रतिज्ञा दिने भन्दा पनि ठुलो, प्रतिज्ञा भन्दा पनि प्रतिज्ञा दिनेसँग हाम्रो सम्बन्ध कस्तो छ, उहाँलाई के मनपर्छ, उहाँले हाम्रो जीवनमा के कुरो चाहनुहुँदैछ, उहाँले हाम्रो जीवनमा कुन प्रकारको आकारहरू हामीलाई आकारमा ढल्काउन चाहनुहुँदैछ। यदि हामीले यो कुरालाई बुझ्यौँ भने हामी विजयी जीवन जिउन सक्थ्यौँ। हामी विजयी जीवन जिउने हो भने प्रतिज्ञा, आज अहिलेको यो दिनमा फेसन भएको छ डेली बाइबलको प्रमिस भर्स, त्यो नराम्रो कुरो होइन। मन्थली बाइबलको भर्स त्यो नराम्रो कुरो होइन। इयरली बाइबलको भर्स त्यो नराम्रो कुरो होइन। मानिसलाई यति बेसी प्रतिज्ञा याद छ, गुगलभरि प्रतिज्ञै प्रतिज्ञाहरू छ। तर एउटा कुरो याद गर्नुहोस्, प्रतिज्ञा पक्रेर मात्रै हुँदैन, प्रतिज्ञा दिनेसँग हाम्रो सम्बन्ध कस्तो छ। प्रतिज्ञा दिनेसँग तपाईँको सम्बन्ध छैन भने नि तपाईँ जीवनको कुनै न कुनै भागमा आइपुग्दा तपाईँ हरेस खानुहुन्छ। किन? त्यो प्रतिज्ञा पुरा भएको देख्नुहुन्न, त्यो प्रतिज्ञाले ढिलाइ गर्दा तपाईँ हरेस खानुहुन्छ। तर प्रतिज्ञा दिनेसँग तपाईँको सम्बन्ध चाहिँ गाँसियो भने नि तपाईँलाई केहीको पनि डर हुँदैन। मान्छेले आफ्नो सुरक्षा थुप्रै जग्गामा गर्दैछ। कसैले आफ्नो सुरक्षा बिजनेसमा गर्दैछ, कसैले आफ्नो सुरक्षा आफ्नो बिल्डिङमाथि राखिरहेको छ, कसैले आफ्नो सुरक्षा आफ्नो जबमाथि राखिरहेको छ, कसैले आफ्नो सुरक्षा लोग्नेमाथि या कसैले आफ्नो सुरक्षा कुनै आफ्नो ट्यालेन्टमाथि राखिरहेको छ। किन? किनकि सबैलाई सुरक्षा चाहिन्छ, सेक्युरिटी चाहिन्छ, सबैजना सेक्युरिटी खोजिरहेको छ। संसारमा त यस्तो छँदैछ, तर मण्डलीभित्र पनि सेक्युरिटी खोज्दैछ। कतै मैले यो पोस्ट पाइनँ भने मलाई के हुन्छ होला, कतै म यो डिसिजन मेकिङमा छैन भने मेरो के हुन्छ होला। तर एउटा कुरो म भनिदिउँ, अब्राहम चाहिँले प्रतिज्ञालाई पक्रेन, प्रतिज्ञालाई पक्री बसेन। प्रतिज्ञा दिनेसँग जब ऊ जोडिने, उसको सुरक्षा चाहिँ परमेश्वर स्वयं हुनुहुन्थ्यो। तपाईँ र हामी आज जुन सुरक्षा संसारमा खोज्दैछौँ, जुन सुरक्षा हामी चर्चको पोस्टमा खोज्दैछौँ नि, वास्तवमा कुनै पनि कुरोमा सुरक्षित कुरो छैन। सबै कुरो चाहिँ परमेश्वर। डाक्टर चार्ल्स स्ट्यान्लीले यसरी भन्छ, safest place in the world is will of God. संसारमा सबैभन्दा सुरक्षित प्लेस चाहिँ, स्थान चाहिँ परमेश्वरको इच्छामा जिउनु हो। परमेश्वरको इच्छा तपाईँले कसरी चाल पाउनुहुन्छ? जब तपाईँको व्यक्तिगत सम्बन्ध जोडिन थाल्छ। परमेश्वरको इच्छा चाहिँ तपाईँले प्रतिज्ञा पक्रिँदा चाल पाउँदैन। प्रतिज्ञा चाहिँ उहाँको एसुरेन्स हो तपाईँलाई हामीलाई दिएको। प्रतिज्ञा चाहिँ उहाँको चरित्र हो, हाम्रो जीवनमा उहाँले यो काम गर्ने हुन्छ भनेर। तर उहाँसँगको सम्बन्धले चाहिँ तपाईँ र हामीलाई सुरक्षाभित्र लान्छ। आज तपाईँ अनि हाम्रो सुरक्षा चाहिँ अरू केहीमा पनि होइन, स्वयं परमेश्वरमा नै हाम्रो सुरक्षा छ, अरू केहीमा पनि होइन। संसारको कुनै पनि कुरोमा तपाईँको सुरक्षा छैन प्रिय हो। संसारको कुनै धनमा, कुनै नोकरीमा, कुनै पोलिटिकल पावरमाथि, कुनै पार्टीमाथि, कुनै तपाईँको ज्ञानमाथि तपाईँको सुरक्षा छैन। यदि तपाईँले भन्नुहुन्छ कि मेरो त घर छ, बिल्डिङ छ, रेन्ट जति उठ्छ मलाई केही मतलब छैन, तर याद गर्नुहोस्, परमेश्वरले हल्लाउनु पर्यो भने त्यो कति पनि समय लाग्दैन। धेरैचोटि परमेश्वरले हामीलाई, तपाईँ र हामीलाई बैशाखीबाट निकाल्न चाहनुहुन्छ। परमेश्वरले त्यसलाई भन्नुभयो नि, उठ अनि तेरो खाट उठा।
हामी त्यस्तो प्यारालाइज त छैनौँ, तर हामी कस्तो प्यारालाइज छौँ भने हामी फाइनेन्सियल ह्यान्डिक्यापहरू भएको छौँ। हामीलाई बिजनेस छैन भने कहाँबाट आउँछ होला, हामीलाई यो छैन भने कहाँबाट आउँछ। हामी थुप्रै किसिमको हामी आत्मामा, प्राणमा, हाम्रो सोचाइहरूमा, हाम्रो विवेकहरूमा हामी ह्यान्डिक्याप छौँ। परमेश्वरले त्यो ह्यान्डिक्यापलाई, त्यो बैशाखीलाई हटाइकन उहाँमा नै भर पर्ने हामीलाई बनाउन चाहनुहुन्छ। उहाँमा नै हाम्रो सम्बन्धलाई गाभिएको उहाँले चाहनुहुन्छ। परमेश्वरलाई धन्यवाद तपाईँ जब गर्नुहुन्छ, परमेश्वरलाई धन्यवाद तपाईँको प्रमोसन भयो, परमेश्वरलाई धन्यवाद तपाईँको बिजनेस चल्दैछ। तर यो तपाईँको सुरक्षा होइन, तपाईँको सुरक्षा चाहिँ स्वयं यीशु ख्रीष्ट मात्र हुनुहुन्छ।
Amen. Amen. Hallelujah.
परमेश्वरले चाह्यो भने यो ह्यान्डिक्याप हटाइदियो भने तपाईँ के गर्ने?
Hallelujah.
परमेश्वरमा मात्रै तपाईँ अनि मेरो सुरक्षा छ, अरू कुनै कुरो पनि होइन। अनि यहाँनिर हामी आजै हेर्दै जानेछौँ, अब्राहमलाई जब परमेश्वरले तेरो आफ्नो एउटा छोरालाई बलि गर भन्दाखेरि उसले आफ्नो सबै गधामा आफ्नो सामानहरू तयार पारेको छ, दौराहरू उसले बोकेको छ, त्यहाँनिर आगो र छुरी बोकेको छ, उसको दुईवटा नोकर चाकरहरू त्यहाँ रेडी भएको छ। अनि 3 दिनको यात्रा गर्दैछ। उसले एक कदम पनि पछाडि उसले हटाएको छैन, एक कदम पनि पछाडि ऊ हट्नु मानेको छैन। उसले आफ्नो कदम चाहिँ परमेश्वरको वचनको आज्ञामा उसले लाँदैछ। प्रिय हो, परमेश्वरको आशिषमा जिउनु राम्रो कुरा हो। परमेश्वर तपाईँलाई हामीलाई उहाँले आशिष नदिकन उहाँ परमेश्वर बस्नु सक्नुहुन्न। यो चाहिँ उहाँको खुबी हो, तपाईँ र हामीलाई आशिष उहाँले दिने नै हुन्छ। तर तपाईँ हाम्रो जीवनमा यो हेर्नुहुँदैछ, आज्ञाकारिताको कदम हाम्रो कतिको अगाडि बढ्दैछ, हाम्रो जीवनमा आज्ञाकारिताको कदम कतिको बढ्दैछ, हाम्रो जीवनमा आज्ञाकारिताको कदमहरू बढाउनु जरुरी छ। यदि तपाईँ र हामी आज्ञाकारिताको कदम हामी बढाउँदैनौँ भने हामी ठुलो ब्रेक थ्रुभित्र हामी कहिले पनि पस्न सक्दैनौँ। अब्राहमको जीवनमा चाहिँ उत्पत्ति 22मा यो जाँचदेखि, यो घटनादेखि चाहिँ अब्राहम ठुलो ब्रेक थ्रुमा पसेको छ। अब्राहम किन यो ठुलो ब्रेक थ्रुमा पस्यो भने अब्राहमले विश्वासको कदम चाहिँ एक पाइला कदम पनि पछाडि हटेको छैन। हो, उसको छोरा उसले बलि चढाउनु पर्दैछ, हो उसलाई चर्को अवस्थाबाट भएर जाँदैछ। एउटा बाउले आफ्नो छोरालाई बलि चढाउनु भनेको चाहिँ उसको हृदय चिया चिया भइरहेको छ, उसको हृदय टुटिरहेको छ। त्यो 3 दिनको यात्रामा चाहिँ नि उसको छोरा सुतेको, उठेको, खाएको हेर्दैछ। अब एउटा बुढेसकालको छोरा, प्रतिज्ञाको छोरा चाहिँ उसले चढाउनु, परमेश्वरले भनेको मुताबिक उसलाई बलि चढाउनु पर्दैछ। उसको हृदय कति रोइरहेको छ, कति छटपटिरहेको छ। उसले चाहेको भए, होइन प्रभु तपाईँले दिएको हो त हौ, किन तपाईँले मसँग यसरी अन्याय गर्नुहुन्छ भनेर उसले कदम पछाडि हटाउन सक्थ्यो। तर उसले आफ्नो कदम एउटा पनि पछाडि हटेको छैन। प्रिय हो, तपाईँ र हामी पनि ब्रेक थ्रु भन्छौँ। अहिले यो दिनहरूमा क्यारिस्मेटिक सर्कलमा, पेन्टिकोस्टल सर्कलमा एउटा ठुलो फेमस छ, झन्डा सरर हलाएर ब्रेक थ्रु। झन्डा हलाउँदा ब्रेक थ्रु हुँदैन, ब्रेक थ्रु चाहिँ आज्ञा पालनले मात्रै हुन्छ। तपाईँ र हामी जबसम्म आज्ञा पालनमा हामी आफूलाई हालिदिउँ, ओबिडियन्समा जबसम्म हामी जाँदैनौँ, तबसम्म तुराई बजाउनुहोस् कि झन्डा हलाउनुहोस्। मेरोमा पनि तुराई छ, मैले बन्द गरिदिएको छु, किनभने अहिले तुराई बजाउने फेसन भएको छ। ट्रेन्डहरू आउँदैछ अहिले चर्चभित्र। चर्चले क्रुसको बलिदान र क्रुसको सेन्टरलाई बिर्सिन थालेको छ। चर्चभित्र आज इजरायलको झन्डा हलाउने चर्च, त्यो नराम्रो कुरो होइन, राम्रो कुरो। इजरायलमा हामी पनि आशिष बोल्छौँ, तर इजरायलको ढुङ्गा माटो ल्याउँदा मात्रै चर्च आशिषित हुँदैन। चर्च आशिषित हुन्छ जब यीशु ख्रीष्टको बलिदान चाहिँ केन्द्रित हाम्रो जीवनमा हुन्छ, Centre चाहिँ क्राइस्ट हुनुपर्छ।
Hallelujah. Amen. Amen, Prabhu. Amen. Amen.
हामीले उहाँलाई कतिको हामी पछ्याउँदैछौँ। आज्ञा पालनले मात्रै आशिषको झरी तपाईँको जीवनमा खुल्छ। अब्राहम ठुलो ब्रेक थ्रुमा पस्यो। तपाईँले बाइबल अध्ययन गरेर हेर्नुहोस्, यो पहिलोचोटि अब्राहमलाई दिएको प्रतिज्ञा होइन। सुरुमा नै उत्पत्ति 12मा दिएको छ, परमेश्वरले अब्राहमलाई दिएको प्रतिज्ञा छ। तर ठुलो प्रतिज्ञा, त्यो प्रतिज्ञा भन्दा पनि यो प्रतिज्ञा चाहिँ प्रमोट भएर आएको छ। धेरैवटा कुरो यसमा मिसिएको छ, धेरैवटा कुरो थपिएको छ, धेरैवटा कुरो परमेश्वरले उसलाई प्रतिज्ञामा उसलाई ग्रोथ गराएर ठुलो भव्य प्रतिज्ञा उसको जीवनमा ल्याउँदैछ। किन ऊ ठुलो भव्य प्रतिज्ञामा पस्दैछ? आज्ञा पालनले। प्रिय हो, आज्ञा पालनले मात्र आशिष ल्याउँछ। छेउको साथीलाई भन्नुहोस् न, आज्ञा पालनले मात्र आशिष ल्याउँछ।
आज्ञा पालनले मात्रै आशिष ल्याउँछ।
आज्ञा पालनले मात्रै आशिष।
प्रार्थना नगर्नु भनेको होइन, वर्सिप नगर्नु भनेको होइन, त्यो सबै कुरो परमेश्वरलाई मनपर्छ। तर त्यो गर्दा गर्दा तपाईँको जीवनमा आज्ञा पालन छैन भने प्रिय हो, तपाईँ आशिषको अपेक्षा नगर्दा हुन्छ। किनकि आज्ञा पालनले मात्रै आशिषलाई खोल्ने शक्ति छ। सबैभन्दा शक्तिशाली चाबी चाहिँ आशिषलाई खोल्नु हो भने आज्ञा पालन हुनुपर्छ। यशायाह नबीको पुस्तक 1:19।
तिमीहरू र तिमीहरू आज्ञाकारी भयो भने तिमीहरू यस देशको राष्ट्रमा आउनेछौ।
प्रार्थना नगर्नु होइन, गर्नुहोस् तपाईँले, वर्सिप नगर्नु होइन, गर्नुहोस् तपाईँले, तर आज्ञा पालनले तपाईँको जीवनमा आशिषको प्रचण्ड बहारहरू खोलेर ल्याउँछ। आज्ञा पालनले तपाईँको जीवनमा आशिषको बहारहरू आउन थाल्छ। अनि यो खालको चरित्र चाहिँ धेरैपल्ट हामी चर्चमा पनि अप्नाउनु खोज्छौँ। प्रभु मैले दशंश ल्याएको छु, दशंश उसले ल्याउँदाखेरि दशंश ल्याउनुपर्छ है। एक दिन हामी दशंशको विषयमा पनि चर्चा गर्नेछौँ। अहिले यो दिनमा दशंश दिनु पर्दैन, नयाँ नियममा कहाँ छ भनेर भन्छ, तर बाइबलमा नयाँ नियममा छ दशंश। जिरा र धनियाँको तिमीहरू दशंश दिन्छ, त्यो गर्छ भने प्रेम पनि गर, परमेश्वरले दशंशलाई काट्नु भएन। अनि दशंश चाहिँ व्यवस्थाको कुरा पनि होइन, नयाँ नियमको अनुग्रहको कुरा पनि होइन। व्यवस्थाभन्दा 1000 वर्ष अगाडिको घटना यो छ। अब्राहमले मल्कीसदेकलाई दशंश दिन्थे। यसकारणले यो कुराहरू तपाईँले दशंशको कुरा, दशंश ल्याउँछ, दशंश ल्याउँदाखेरि टाइट ल्याउँदा तपाईँको जीवनमा के हुन्छ भने नि, सिम्पल कुरो बुझ्नुहोस्, टाइट ल्याउँदै गर्दाखेरि नि तपाईँको जीवनमा फाइनेन्सियल परमेश्वरको सुरक्षा हुँदै गरेको हुन्छ। दशंश चाहिँ तपाईँको फाइनेन्सलाई के गर्दै गरेको हुन्छ, सुरक्षाको घेरोमा हाल्दै गरेको हुन्छ। अनि एउटा कुरो दशंश दिनु, भेटी दिनु भनेको चाहिँ के हो भने, दिनुले चाहिँ उहाँलाई प्रेम गर्छु भनेर दर्शाएको पनि हो। यूहन्ना 3:16 भनेको छ नि, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौता पुत्रलाई दिनुभयो, जतिले विश्वास गर्छ त्यो प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाउन्। उहाँले परमेश्वरले संसारलाई प्रेम गर्नुभयो तर आफ्नो छोरा चाहिँ दिनु भएन भन्नु भएन, प्रेम गर्नुभयो, छोरा दिनु पनि भयो। दिनुले चाहिँ परमेश्वरलाई प्रेम गर्छु भन्ने कुरो बुझाउँछ। त्यही कारणले जब तपाईँले दशंश दिनुहुन्छ, तपाईँले नम्बर 1 कुरो परमेश्वरलाई प्रेम गर्छु भने तपाईँले बुझाउनुहुन्छ। नम्बर 2 कुरो तपाईँको जीवनमा फाइनेन्सियल ब्लेसिङ, फाइनेन्सियल प्रोटेक्सन तपाईँको जीवनमा आउँदै गरेको हुन्छ। तर दशंश दिएर तपाईँकोमा फाइनेन्सियल सुरक्षा, आर्थिक रीतिमा तपाईँको परमेश्वरले सुरक्षा दिनुहुन्छ। दशंश तपाईँले दिएर आज्ञा पालन गर्नुभयो, तपाईँलाई फाइनेन्सियल तपाईँको सुरक्षा छ। तर के फाइनेन्सियल सुरक्षा तपाईँले पाएर फेरि दशंश दिएर सबै कुरोमा मलाई आशिष दिनुहोस् भन्ने बार्गेनिङ धेरैचोटि गरिरहेको हुन्छ। दशंश दिनु राम्रो कुरा हो, दशंश दिँदा तपाईँको फाइनेन्सियलमा सुरक्षा आउँछ, तर त्यो सुरक्षा आउँदै गर्दा तपाईँले बार्गेनिङ गर्नु पाउँदैन। प्रभु दशंश दिएको छु मैले, मलाई सबै कुरोमा आशिष दिनुहोस्, तर आफ्नो जीवन चाहिँ ठिक राखेन भने धेरैचोटि यो दिनहरूमा के भइरहेको छ तपाईँलाई याद छ? प्रायः जस्तो बुढाबुढी छुटिरहेको छ। किन? किनभने अनैतिकता आएको कारणले, एक्स्ट्रा म्यारिटल अफेयरहरू आएको कारणले। दशंश तपाईँले दिनुहुँदैछ तर आफ्नो पत्नी हुँदा हुँदा अर्कोसँग फ्लर्ट गर्नुहुन्छ, अहिलेको भाषामा भन्छ हल्का रमाइलो गर्नुहुन्छ भने त्यो कुरोमा फेरि आशिष छैन। दशंश दिनुहुन्छ तर यसो चेपमा भेटेर खैनी मार्नुहुन्छ, किन? हल्का रमाइलो गर्नु। त्यो हल्का रमाइलोले तपाईँलाई सबै कुरोमा आशिष दिँदैन। त्यही कारणले हाम्रोमा चाहिँ त्यो बार्गेनिङ गर्ने, प्रभु दशौँ दिएको छु अब सबै कुरोमा फाइनेन्सियल तपाईँलाई आशिष दिन्छ, र एउटा आज्ञा पालनले तपाईँमा सबै कुरोमा आशिष तपाईँले बार्गेनिङ खोज्नुहुन्छ भने नि तपाईँ झुक्किनुहुन्छ। सबै कुरोमा नै हामी आज्ञा पालनमा हामी चल्नुपर्छ। आज्ञा पालनमा हामी के गर्नुपर्छ? आउनुपर्छ। अब हामी अगाडि बढौँ। अब्राहमलाई जब तेरो आफ्नो एउटै मात्रै छोरा मोरेको देशमा गएर त्यो डाँडामा बलि चढाउनु पर्छ भनेको छ नि, अब्राहमलाई चाहिँ कस्तो चाहिँ भएको छ, आफ्नो एउटै मात्रै छोरा, बुढेसकालको छोरा, प्रतिज्ञाको छोरा, धेरै वर्ष लामोसम्म 25 वर्षसम्म पर्खिएको छोरा चाहिँ अब उसले बलि चढाउनु पर्ने, परमेश्वरको आज्ञा छ उसलाई, उसले मोरेको देशमा गएर त्यो डाँडामा गएर बलि चढाउनु पर्ने कुरा। अब्राहमको परिस्थिति हेऱ्यो भने अब्राहम यति गाह्रो परिस्थितिबाट, यति चर्को, एकदमै गाह्रो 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 चर्को चर्को परिस्थितिबाट भएर जाँदैछ अब्राहम।
तर त्यो परिस्थितिबाट जाँदै गर्दा नि अब्राहमले आफ्नो वाइफलाई पनि सेयर गरेको छैन कि परमेश्वरले मलाई हाम्रो छोरा चाहिँ लगेर मोरियाको देशमा लगेर डाँडामा बलि चढा, उसले भनेन। किनभने नि उसले आफ्नो स्वास्नीलाई यो कुरो बाँटेको नै भए पनि परमेश्वरले मलाई मोरियाको डाँडामा गएर हाम्रो छोरालाई बलि चढा भन्दैछ भनेर उसले आफ्नो वाइफसँग बाँटेको नै भए पनि उसको वाइफसँग पनि यो समस्याको समाधान थिँदै थिएन। यहाँबाट हामी के कुरो सिक्न सक्छौँ भने नि जीवनमा तपाईँ र म पनि धेरैचोटि यस्तो चर्को अवस्थाबाट, यस्तो परिस्थितिबाट, यस्तो खाँचोबाट भएर जाँदै गरेको हुन्छौँ नि। त्यति बेला चाहिँ नि अब्राहमले कसैलाई पनि भनेको छैन, आफ्नो श्रीमतीलाई पनि भनेको छैन। तपाईँ र हामी चाहिँ धेरैचोटि नि समस्याबाट भएर जाँदै गर्दाखेरि, खाँचोबाट, ट्रायलबाट, परीक्षाबाट भएर जाँदै गर्दा चाहिँ अर्कालाई भन्नु मन लाग्छ, मुख चिलाएर आउँछ, सबै कुरो भनौँ। तर याद छ, तपाईँले भन्दै गरेको व्यक्तिसँग पनि तपाईँको समाधान छैन। जीवनमा कतिचोटि समस्याबाट, खाँचोबाट भएर जाँदै गर्दा चाहिँ नि चुप बस्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। किनकि तपाईँको छेउको व्यक्तिलाई तपाईँले आफ्नो समस्या भन्नुहुन्छ नि, उसँग पनि तपाईँको समाधान छैन। छेउको व्यक्तिले तपाईँलाई समाधानमा लानै सक्दैन। चर्को परिस्थितिबाट भएर जान नै प्रिय हो। चुप लाग्नु चाहिँ हामीलाई सबैभन्दा साह्रो पर्छ। भित्रबाट स्याउ स्याउ गरेर आउँछ, सबै दुःख पोखाइदिउँ। अनि त्यो पोखाएपछि उसले के भन्छ, बिचरा भन्छ, एकछिन रुन्छ हो, त्यहाँ उसकोमा पनि समाधान छैन। कतिवटा चोट जीवनको परिस्थितिहरूमा सबै कुरो भन्नु हुँदैन, चुप्पो लागेर बस्नु सिक्नुपर्छ। अब्राहमले आफ्नो श्रीमतीलाई पनि बताएको छैन ऊ कुन कुरोबाट भएर जाँदैछ, परमेश्वरको आज्ञा के छ उसको छोराको विषयमा। अब्राहमले आफ्नो श्रीमतीलाई भनेन। भनेको नै भए पनि उसको श्रीमतीसँग त्यसको समाधान, सल्युसन नै थिएन। जीवनमा कतिवटा परिस्थितिमा नि आउँछ, हामीलाई जानुपर्छ। परीक्षाबाट भएर जाँदै गर्दा नि सबै कुरो तपाईँले नभन्नुहोस्, त्यो भन्ने सुनाउने व्यक्तिसँग पनि तपाईँको समाधान छँदै छैन। चुप्पो लागेर बस्नु सिक्नुपर्छ। धेरैचोटिले मलाई मान्छेले सोध्छ तपाईँको घर के हुँदैछ, म चाहिँ चुप्पो लागेर बस्छु। अनि म एउटै कुरा भन्छु, राम्रै हुँदैछ। किन? किन मैले उसलाई मेरो समस्याको समाधान ऊमा छँदै छैन। अर्को कुरो मैले नेगेटिभ बोल्नु हुँदैन, म विश्वासमा घोषणा गर्दै गरेको हुन्छु, राम्रै हुँदैछ। परिस्थितिबाट भएर जाँदा नि हामीले धेरैचोटि चुप लाग्न सिक्नुपर्छ। अब्राहम चुप लागेको छ। भजन सङ्ग्रह 46:10 यसरी भन्छ, Be still and know that I am the Lord. चुप लाग, म नै परमप्रभु हो भनेर तिमीले चाल पाउँछौ। हाम्रो जीवनमा चाहिँ नि जब परिस्थितिबाट भएर जाँदै गर्दाखेरि, खाँचोबाट भएर जाँदै गर्दा हामीलाई चाहिँ हाम्रो सबै दुःख मान्छेमा बिसाउनु मन लाग्छ, भन्नु मन लाग्छ। तर भजन सङ्ग्रह 46:10 भन्छ, मौन बस, चुप बस, म नै परमप्रभु हो भनेर तिमी चाल पाउनेछौ। किनभने नि तपाईँले जसलाई आफ्नो समस्या सुनाउनुहुन्छ नि उसकोमा पनि त्यसको समाधान छैन। जब तपाईँ चुप लाग्नुहुन्छ नि, चुप लाग्दाखेरि चाहिँ के हुन्छ भने नि परमेश्वरले गर्ने काम उहाँले तपाईँको जीवनमा बिस्तारै बिस्तारै गर्न थाल्छ। आमेन।
Amen. Amen.
परमेश्वरले गर्ने काम बिस्तारै बिस्तारै गर्न थाल्छ। तर तपाईँले चुप लाग्नु सिक्नु भएन भने तपाईँले दुनियाँभरको कुरो, तपाईँलाई याद छ मान्छेको नि एउटा ह्युमन नेचर चाहिँ के हुन्छ नि, सिम्पेथी मनपर्छ। टाउको दुख्दैछ भने आमामा क्यान्सरको पेसेन्ट जस्तो बिमार हुन थाल्छ, बिचरा भनिदियोस् भनेर। किनकि मान्छेको त्यो स्वभाव हो, हाम्रो बिचरा भनिदियोस्, माया लाग्दो कति भन्ने हामीलाई त्यो सिम्पेथी हामीलाई गेन गर्नु मनपर्छ। हाम्रो ह्युमन नेचर त्यो छ, कसैले हामीलाई बिचरा भनिदियोस्, कसैले कति बिचरा के हुँदैछ, दुख्दैछ भनेर सोध्दैछ जस्तो लाग्छ। तर त्यो सोध्दै गर्दा नि तपाईँ समाधानमा होइन, तपाईँको जीवनमा एकछिन चाहिँ मजा आउँछ तपाईँलाई कसैले बिचरा भन्दा, बादमा फेरि तपाईँ दुःखैमै बस्नुहुन्छ। यस कारणले परिस्थितिबाट भएर जाँदै गर्दाखेरि हामीले कतिचोटि चाहिँ चुप लाग्न सिक्नुपर्छ। यस कारणले जीवनमा नि मौन रहन सिक्नुपर्छ। हामीले जीवनको चर्को अवस्थामा जानुहुँदैछ नि, चुप लाग्न सिक्नुहोस्, समाधान तपाईँको छेउमा आउँछ। म नै परमप्रभु हो, मौन बस।
Nice, nice, nice.
तपाईँको चर्को अवस्था छ, नबोल्नुहोस्। त्यो व्यक्तिले तपाईँको कुरा नि यति बङ्गाइदिन्छ कि मान्छेको आदत हुन्छ। तपाईँको नि दुःख तपाईँले सेयर गर्नुहोस् कि यस्तो मजाले थप्दै थप्दै लान्छ, पुग्ने गाउँमा के पुग्नु पर्ने के पुगिरहेको हुन्छ। यसकारण जीवनमा कतिवटा चोटि चाहिँ नि परिस्थितिमा चुप लाग्न हामीले सिक्नुपर्छ। अब्राहम बोलेको छैन, आफ्नो श्रीमतीलाई पनि भनेको छैन परमेश्वरले मलाई के भन्दैछ। जीवनको कठिनाइमा नि चुप लाग्नु तपाईँले सिक्नुभयो भने नि ढिलो छिटो तपाईँ त्यो समस्याबाट निस्किने हुन्छ। तर बेसी बोल्नुभयो भने नि परमेश्वरले तपाईँको जीवनमा ल्याउँदै समाधान तपाईँको बोलीले नै बिगारी पठाउनुहुन्छ। यस कारणले मानिससँग सबै कुरो सेयर नगर्नुहोस्, परमेश्वरले मात्र तपाईँको समाधान गर्न सक्नुहुन्छ। अब अर्को कुरो, यहाँनिर अब्राहम चुप लाएर बसेर कसैलाई पनि भनेको छैन, तर छोराले सोधेको छ, बाबु वेदी पनि तयार छ, दाउरा पनि तयार छ, हातमा छुरी पनि छ र के भन्छ जलाउनको निम्ति आगो पनि छ, अब बलिको लागि थुमा चाहिँ कहाँ छ भनेको छ। बलिको लागि थुमा चाहिँ कहाँ छ भन्दाखेरि अब्राहमले, सायद अब्राहमको पिक्चरलाई हामी हेर्न सक्छौँ, एउटा बाउ, उसको हृदय कति रोइरहेको छ, उसको हृदय कति ब्रोकन हार्ट भइरहेको छ, उसको हृदय चिया चिया भइरहेको छ, उसको हृदय कति कराइरहेको छ आफ्नो नानीपट्टि। र उसले के भन्दैछ, परमप्रभुले जुटाउनुहुन्छ, लर्ड स्याल बी प्रोभाइड, परमप्रभुले जुटाउनुहुन्छ। उसले त्यो परिस्थितिमा नि हेब्रूमा हो भने चाहिँ दुईटा शब्द मात्रै बोल्यो, याहवे इरे। उसले बोल्ने चाहिँ दुइटै मात्रै शब्द, याहवे इरे। धेरैचोटि तपाईँ परिस्थितिबाट भएर जाँदै गर्दा नि बेसी तपाईँको लामो प्रार्थना नगर्नुहोस्। लामो प्रार्थनाले झन् इरिटेट गर्छ। के गर्छ? इरिटेट गर्छ। कति प्रार्थना गर्नु हुँदै हुँदैन हो, त्यो बेसी प्रार्थना गर्दा गर्दा बाउको बाजेको सात पुस्ताको सबै बस्ता गरिसक्यो, सुन्दै सुन्दैन, झन् इरिटेट हुन जान्छ। जीवनको कतिवटा परिस्थितिमा नि तपाईँ प्रभुसँग सम्बन्धमा चाहिँ बसेर आज्ञा पालन चाहिँ भएर नि तपाईँले दुईटा तिनवटा शब्द मात्रै प्रार्थना गर्नुहोस्, त्यसले नै तपाईँको जीवनलाई बदलिन्छ। उसले के भन्दैछ, यहोवे इरे, परमप्रभुले के गर्नुहुन्छ, जुटाउनुहुन्छ। तर याद गर्नुहोस्, उसले जब यहोवे इरे भने नि त्यति नै बेला जुडेको छैन। के भएको छैन? त्यति नै बेला जुडेको छैन। अनि त्यो नजुट्दाखेरि, प्रोभिजन नहुँदाखेरि त उसले आफ्नो छोरालाई के गर्दैछ, अब त्यहाँनिर बलिमा तयार पार्दैछ। उसले बलिमा तयार पारेर आफ्नो छोरालाई छुरीले मार्नु आँट्दाखेरि स्वर्गदूतले उसलाई रोक्दैछ। उसले यहोवे इरे त भन्यो, त्यति नै बेला जुडेको छैन। आज तपाईँ र हामीले नि यति बेसी तपाईँ र हामीलाई प्रतिज्ञाहरू याद छ। अहिले यहाँ बिमारीको लागि प्रार्थना गर्नु दियो भने तपाईँले झन्डै 30-40वटा बाइबलको वचन कोट गर्न सक्नुहुन्छ। म पनि तपाईँको अगाडि प्रार्थना गर्नु पर्यो भने बाइबलकै वचन कोट गर्नु, उत्पत्ति प्रकाशसम्म तपाईँलाई म कहाँ कहाँ परमेश्वरको प्रति त्यो नहेरी म कोट गर्न सक्छु। जीवनमा त्यो कोट गर्नु नराम्रो कुरो होइन। परमेश्वरको प्रतिज्ञालाई मेमोराइज गरेर आफूभित्र राखेर कोट गर्नु राम्रो कुरा हो। तर जीवनमा कतिचोटि प्रार्थना गर्दा गर्दा, परमेश्वरको वचनको घोषणा गर्दा गर्दा पनि नि जब त्यो पुरा हुँदैन नि, त्यति बेला आफूलाई कसरी सम्हाल्ने? अब्राहमले यहोवे इरे भनेर प्रोक्लेम त गर्यो, डिक्लेयर त गर्यो, तर त्यति नै बेला जुडेको छैन त्यहाँनिर पाठा। तपाईँ र हामी पनि वचन घोषणा गर्दैछौँ हाम्रो घरको लागि, हाम्रो परिस्थितिको लागि, आफ्नो बिजनेसको लागि, आफ्नो बिमारीपनको लागि, सायद थुप्रै तपाईँको आफ्नो आफ्नो खाँचोहरू परिस्थितिमा तपाईँ र हामी छौँ। त्यो परिस्थितिबाट निस्कनेको निम्ति हामी परमेश्वरको वचन घोषणा गरिरहेका छौँ, घोषणा गरिरहेका छौँ, बोलिरहेको छौँ, पुरा भएको छैन। अब त्यो पुरा नहुँदा के गर्ने त? हामीलाई निराश आउँछ, हामीलाई खिन्न आउँछ, हामी फ्रस्ट्रेसन हुन्छौँ। फ्रस्ट्रेसन हुनु, निराश हुनु नि पाप होइन। विश्वासको महारथीहरू, विश्वासको वीरहरू पनि फ्रस्ट्रेसनबाट भएर गएको छ। तपाईँ र हामी पनि जीवनमा कतिचोटि घोषणा गर्दा गर्दा, प्रार्थना गर्दा गर्दा, बोल्दा बोल्दा हामी त्यो पनि के हुन्छौँ? फ्रस्ट्रेसन हुन्छ हामीलाई, हामीलाई डिस्करेजमेन्ट हुन्छ, निराशा हुन्छ, मन पनि दुख्छ प्रभुसँग, प्रभु तपाईँले त मलाई सुन्दैन क्या हो भन्ने जस्तो पनि हुन्छ। तर त्यति बेला नि आफूलाई उत्साह गर्न सिक्नुपर्छ। याद गर्नुहोस्, जीवनमा नि तपाईँलाई नि सधैँभरि मान्छेले उत्साह गर्दैन। जो व्यक्तिले आफूलाई उत्साह गर्न सिक्छ नि त्यो व्यक्तिले मात्रै प्रतिज्ञा देख्छ। दाउदले हे मेरो प्राण, हे मेरो आत्मा, तँ म भित्र किन खिन्न छस्? उसले अरूलाई प्रचार गरेको होइन, आफूलाई उत्साह गर्दैछ, आफूलाई उत्साह गर्दैछ उसले।
हामीले एउटा कुरो चाहिँ विश्वासीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने हामीले आफूलाई कसरी उत्साह गर्ने। सधैँभरि तपाईँको अगाडि मान्छे आएर उत्साह गर्नु सक्दैन, सधैँभरि उत्साहको मान्छे तपाईँको अगाडि आउनु पनि सक्दैन। तर तपाईँले आफूलाई उत्साह गर्नु तपाईँले सिक्नुपर्छ। अनि सबैभन्दा जब जीवनको परिस्थिति चर्को गाह्रोमा प्रार्थना गर्दा गर्दा पनि सुनवाई हुँदैन, वचन घोषणा गर्दा गर्दा पनि सुनवाई हुँदैन नि, त्यति बेला आफूलाई उत्साह गर्ने सबैभन्दा सजिलो शक्तिशाली तरिका चाहिँ के हो? आफ्नो अतीतलाई फर्केर हेर्नुहोस्। तपाईँको अतीत के थियो?
Hallelujah.
तपाईँ कहाँबाट उठ्नुभयो?
Hallelujah.
त्यो समय तपाईँले यीशुलाई नचिनेको भए तपाईँको जीवन कस्तो हुन्थ्यो? यस कारणले म जहिले पनि एउटा कोटेसन भन्छु कि मेरो लाइफको बेस्ट मुभमेन्ट चाहिँ तपाईँको मायामा पर्नु हो, र मेरो जीवनको ठुलो एचिभमेन्ट चाहिँ म जस्तो घिनलाग्दो मान्छेले तपाईँको सेवा गर्नु हो।
Oh, Sabah. Oh, Sabah.
हाम्रो अतीतलाई हेर्नुपर्छ।
Amen.
तपाईँ र हाम्रो अतीतलाई हेऱ्यो भने हामी यहाँ बस्ने हुने मान्छे होइन हामी खासमा
होइन होइन प्रभु, होइन होइन।
हामी भाताभुङ्ग हुने मान्छे हो। समाजले पनि हामीलाई उठ्नु नदिने मान्छेहरू हामी, आफन्तले उठ्नु नदिने मान्छेहरू हामी, तर ईश्वरले हामीलाई उठाएर ल्याएको छ।
Amen, Lord. Shema.
हाम्रो बितेको अतीतलाई हेर्नुहोस् फर्केर, तपाईँको अतीतमा परमेश्वरले कसरी उठाउनु भयो?
Hallelujah.
त्यो अतीतमा तपाईँलाई उठाएको परमेश्वरले नै अहिले यो समस्याबाट भएर जाँदै गर्दा पनि उहाँले नै तपाईँलाई उठाउनुहुन्छ।
Amen.
किनभने एकपल्ट उहाँले हात हालेपछि त्यसलाई पुरा गर्नु नै हुन्छ।
Amen. Oh, Sabah.
यस कारणले उहाँको नाउँ अल्फा र Omega राखेको हो।
Hallelujah. Hallelujah. Amen, Lord.
तपाईँको जीवनमा परमेश्वरको हात छ भने नि तपाईँको जीवन जे सुरु गर्नुभयो भने उहाँले अन्त पनि गर्नुहुन्छ।
Hallelujah.
त्यो अन्त चाहिँ ग्लोरियस अन्त हुन्छ, त्यो अन्त चाहिँ Victorious हुन्छ, त्यो अन्त चाहिँ मार्भलस अन्त हुन्छ।
Amen. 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 Amen.
यस कारणले जब कठिनाइ भएर जान्छ आफ्नो अतीतलाई हेर्नुहोस्, उसले तपाईँलाई कसरी उठाउनु।
Amen. Oh, Shabbat.
जीवनमा कतिवटा चुनौती आउँदै गर्दा नि प्रार्थना गर्दा भएन, प्रतिज्ञा पुरा भएन, घोषणा गर्दा भएन भने नि आफ्नो अतीत फर्केर हेर्नुहोस्।
Hallelujah.
अतीतमा विश्वासयोग्य हुने परमेश्वर तपाईँको अहिले पनि विश्वासयोग्य नै छ।
Hallelujah.
तपाईँ र हामी धेरैचोटि धोका दिन्छौँ, तर उहाँले धोका कहिले पनि दिँदैन।
Amen. Amen.
अब हेर्नुहोस्, अब्राहमले यहोवा यिरे दिने बेला पुरा भएन। अब्राहम पनि डिस्करेज भयो, फ्रस्ट्रेट भयो, उसले आफ्नो छोरालाई राख्दैछ। तर केही समयको बादमा माथि झाडीमा भेडा गडाएको छ, भेडा गडाएको छ, जुट्यो, जुट्यो भन्नुहोस् न, जुट्यो।
जुट्यो।
उसले घोषणा गर्नु बित्तिकै यहोवा यिरे भन्नु बित्तिकै जुटेन, उसको छोरा राख्दैछ त्यहाँनिर, मार्नु आँटेको छ, स्वर्गदूतले हातमा लगा भन्दैछ। केही समय बादमा त के भयो? छुट्यो। के भयो?
जुट्यो।
जुट्यो। प्रतिज्ञा नि आज क्रिस्चियनमा चाहिँ नि प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वचन चाहिँ नि म्याजिक फर्मुला जस्तो लाग्छ। आज म यति टाइम्स घोषणा गर्छु ढिङ्गै आउनुपर्छ भन्ने जस्तो लाग्छ। यति टाइम म यति एक महिना म घोषणा गर्छु, एक हप्ता घोषणा गर्छु, अब सब मिल्छ भन्ने जस्तो। परमेश्वरको प्रतिज्ञा म्याथको फर्मुला पनि होइन, म्याजिक ट्रिक पनि होइन। परमेश्वरको प्रतिज्ञा उहाँ आफै हुनुहुन्छ। जब तपाईँले घोषणा गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, थाक्नु चाहिँ हुन्न नि, समय आउँछ। अब्राहमले यहोवा यिरे भन्नु बित्तिकै जुटेन, तर यहोवा यिरे भनेको केही समय बादमा चाहिँ जुट्यो। प्रतिज्ञा घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, पुरा हुँदैन, घोषणा गर्नुहोस्, पुरा हुँदैन, घोषणा गर्नुहोस्। तर जति घोषणा गर्नु जानुहुन्छ थाक्नुहुन्न, समय आउँछ तपाईँ त्यो प्रोभिजनसँग ठोकिनुहुन्छ।
Hallelujah.
आज क्रिस्चियनहरू चाहिँ नि किन प्रतिज्ञा पुरा भएको छैन? एक वर्ष घोषणा गरे थाकेर सुतिरहेको छ, एक महिना घोषणा गरे थाकेर सुतिरहेको छ। नथाक्नुहोस्। रोमीको पुस्तकले भन्छ नेभर गिभ अप, इपिसीले भन्छ हार नखाऊ, पावलले भन्छ उत्तम विश्वासको लडाइँ लड। हामी हार खानु हुँदैन। परमेश्वरको प्रतिज्ञाले हामीलाई हार्न दिँदैन, हामीलाई जयवन्त बनाउँछ। अनि अर्को कुरो अचम्मको कुरो भएको छ, माथि त्यो मोरेको देशको माथि डाँडामा चाहिँ उसले भेडाको पाठा भेटाएको छ। एउटा कुरो याद गर्नुहोस्, इजरायल चाहिँ अग्लो अग्लो डाँडा अनि तराई भएको जग्गा हो यो मिडल इस्टहरू। भेडा चाहिँ तल बेसीमा हुनुपर्ने, तल भ्यालीमा हुनुपर्ने, तर त्यो माथि के भइरहेको छ, डाँडामा उसले भेडा भेटाउँदैछ। असम्भव थियो त्यो जग्गामा भेडा नभेट्नुपर्ने, त्यो जग्गामा त बाख्रा भेट्नुपर्ने, भेडा त तल बेसीमा तल तराईमा भेट्नुपर्ने। तर जहाँनिर भेडा नभेट्ने जग्गामा उसले भेडा भेटेको छ। यसले के बुझाउँछ प्रिय? तपाईँ आज जुन जग्गामा हुनुहुन्छ, संसारले भन्छ होला त्यो जग्गामा तेरो केही हुनेवाला छैन, त्यो जग्गामा तेरो दोकान चल्दैन, त्यो जग्गामा तेरो केही उन्नति हुँदैन। तर तपाईँलाई जब परमेश्वरले जहाँ राखिदिएको छ, संसारले त्यो जग्गामा उन्नति भेट्दैन, तर तपाईँले उन्नति र प्रोभिजन त्यो जग्गामा।
Hallelujah. Amen. Amen.
अब्राहमले त्यो डाँडाको माथि टुप्पोमा त भेडा भेट्दै नभेट्नु पर्ने हो, बाख्रा भेट्नु पर्ने हो, तर अब्राहमले भेडा भेटाएको छ।
I receive this. I receive this. I receive this.
आज तपाईँलाई जुन जग्गामा संसारले यो जग्गामा हुँदैन भन्नुहुन्छ नि, परमेश्वर भन्नुहुन्छ त्यही जग्गामा नै परमेश्वर प्रोभिजन ल्याउनुहुन्छ।
Amen, Lord.
त्यही जग्गामा परमेश्वर तपाईँको जीवनमा छुटकारा ल्याउनुहुन्छ, त्यही जग्गामा तपाईँको लागि समाधान ल्याउनुहुन्छ, त्यही जग्गामा परमेश्वर तपाईँलाई उन्नति दिन्छ।
Hallelujah. Hallelujah. Hallelujah.
त्यति मात्र होइन, उजाड स्थानमा उन्नति पाएको छ उसले, उजाड स्थानमा उसले प्रोभिजन भेटेको छ।
Hallelujah.
आज तपाईँ अरू छेउछेउको बिजनेस सुक्दै होला, यो दिनहरूमा एनजी मार्गको मान्छेहरू भयमा छ, त्रासमा छ, अब हामी इकोनोमिक डाउन हुँदैछौँ भनेर। तर तपाईँ याद गर्नुहोस्, संसारको मान्छे इकोनोमिक डाउन हुने त्रासमा भए तापनि तपाईँ त्यो उजाड स्थानमा नै तपाईँ फस्टेर जान्छ। त्यही उजाड स्थानमा तपाईँ प्रोभिजनमा आउनुहुन्छ, त्यही उजाड स्थानमा तपाईँ आशिषित भएर जान्छ।
Amen. Amen, Lord. I speak, Lord.
तपाईँको छेउको मान्छेले तपाईँको जस्तै बिजनेस किन नसिकोस्, तपाईँले केक दोकान खोल्नुभयो छेउकोले आरिस लगाएर केक किन नखोलोस्, तर याद गर्नुहोस् तपाईँको केक दोकान चाहिँ नि त्यो उजाड स्थानमा ईश्वरको प्रोभिजनले चलेको, तपाईँको कलाले चलेको होइन।
Hallelujah. Hallelujah.
यस कारण तपाईँ नडराउनुहोस्, कम्पिटिसन आउँदाखेरि नडराउनुहोस्। तपाईँलाई कम्पिटिसन गर्ने मान्छेले पनि तपाईँमाथि ईश्वरको अनुग्रह देख्नेवाला छ। र त्यही उजाड स्थानमा तपाईँलाई परमेश्वरले आशिषित बनाउँछ। आमेन।
Amen.
अब हामी जानेछौँ, यहाँनिर अब्राहमले यहोवा यिरे भनेपछि त्यहाँनिर जुटेको छ। जुटेपछि उसले त्यहाँनिर होम बलि चढाएको छ। होम बलि चढाएपछि परमेश्वर प्रसन्न भएको छ, खुसी भएको छ। उसको जीवनमा परमेश्वरले के दिएको छ? प्रतिज्ञाहरू अब पुरा गर्ने कुरा गरेको छ। प्रिय हो, आज प्रार्थना एउटा बलिदान हो। जबसम्म हामी आफूलाई आफूलाई बलि चढाउँदैन नि, तबसम्म परमेश्वरले उत्तर दिनुहुन्न। वर्सिप एउटा सेक्रिफाइस हो, बलि चढाउने कुरा हो। आज चर्चमा चाहिँ वर्सिप चाहिँ स्वर घुमाई घुमाई गीत गाउनु पर्ने मेलोडीहरू हो, सारेगामा पाते नगर्नु भनेको होइन, गर्नु। अरू के छ इङ्ग्लिसमा के छ? डोरी मिसा, त्यो नगर्नु होइन, गर्नु। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँको वर्सिप चाहिँ तपाईँको सात स्वरले होइन, तपाईँको वर्सिप चाहिँ परमेश्वरको बलिदानबाट थाल्नुहोस्। बलिदानमा हुने व्यक्तिले, आफूलाई बलिदानमा राख्ने व्यक्तिले आराधना गर्दाखेरि ईश्वरले उत्तर दिने नै हुन्छ। यस कारणले बलिदानको जीवन रोमीको 12:1 भन्छ, जिउँदो बलिदान दिइहाल। हामीलाई कतिवटा कुरो मन पर्दैन, कति कुरो मन पर्छ, कति कुरो परमेश्वरको वचन नगर भन्ने कुरा हामीले आफूलाई जब सेक्रिफाइस गर्न थाल्छौँ, परमेश्वर त्यसमा आशिष दिनुहुन्छ। आमेन। उत्पत्ति 22:2 हेर्नु भने, तब परमप्रभुले तिमीलाई भन्नुभयो, तिम्रो एउटै मात्रै छोरा अर्थात् इसहाकलाई, जसले त तिमीले प्रेम गर्छौ, मोरियाको देशमा गएर तिमीले उसलाई बलिदान चढाऊ भनेर भनेको छ। यहाँनिर परमेश्वरले अब्राहमलाई भन्दैछ, तिम्रो एउटै मात्रै छोरा इसहाकलाई, जसलाई तिमीले यति बेसी माया गर्छौ, यति बेसी प्रेम गर्छौ, त्यो छोरालाई चाहिँ मोरियाको पर्वतमा गएर बलि चढाऊ भन्दैछ। परमेश्वर यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ परमेश्वरले अब्राहमलाई भन्दैछ, तिम्रो एउटै मात्रै छोरा। अब्राहमको एउटै मात्रै छोरा हो यो होइन, अब्राहमको अर्को छोरा पनि थियो इस्माएल। अब यहाँ हेर्नुहोस् है, एउटै मात्रै छोरो भन्दैछ, उसको अगाडिको इस्माएल पनि छ, तर परमेश्वरले एउटै मात्रै किन छोरो भन्दैछ भने परमेश्वरले रिकग्नाइज चाहिँ, परमेश्वरले आदर चाहिँ इसहाकलाई मात्रै दिनेछ, तर इस्माएललाई दिनु होइन। किनकि इस्माएल चाहिँ अब्राहमको शरीरको बलले, शरीरको कोसिसले, शरीरको क्षमताले जन्मिएको छ, तर इसहाक चाहिँ हुँदै नहुने विश्वास र प्रतिज्ञाले गर्दा जन्मिएको छ।
Papa.
आज तपाईँ र हामी चर्चमा, मण्डलीमा सेवकाई गर्न चाहन्छौँ भने शरीरको बलले सेवकाई गरेको परमेश्वरले रिकग्नाइज गर्नुहुन्न।
Hallelujah. Rabashama. Amen.
मण्डली शरीरको बलले चलाउँछ, परमेश्वरले रिकग्नाइज गर्नुहुन्न। मण्डली र परमेश्वरको काम चाहिँ हुँदै नहुने जग्गामा पनि प्रतिज्ञा र विश्वासमा जब हामी आत्मामा भरोसा गर्छौँ, परमेश्वरले त्यसलाई मात्रै परमेश्वरले आदर गर्नुहुन्छ। धेरैचोटि मण्डली चाहिँ पोलिटिकल कनेक्सन लगाएर चलाउनु खोजिरहेको हुन्छ। धेरैचोटि चर्च चाहिँ हामी कोअपरेटिभ स्टाइलले, कम्पनी स्टाइलले चलाउनु खोजिरहेको हुन्छ। परमेश्वरको दुलोही चाहिँ कुनै पनि शरीरको ह्युमन एफर्टले चलाउने कुरो होइन। परमेश्वरको दुलोही चाहिँ उहाँमा भरोसा गरेर चल्ने कुरा हो।
Amen.
कुनै पनि कुरो चाहिँ अब्राहमलाई परमेश्वरले भन्दाखेरि इजाहाकलाई मात्रै किन भन्नुभयो भने इजाहाक चाहिँ हुँदैन हुने, इम्पोसिबल, हुँदैन हुने, अस्तित्वमा नआउनै नसक्ने अवस्थामा थियो।
Hallelujah.
तर परमेश्वरले अस्तित्वमा ल्याउनु भयो विश्वासमा उभिएको कारणले, प्रतिज्ञामा खडा भएको कारणले। तर इजाहाक इस्माइलको कुरा किन गर्नु भएन? त्यो चाहिँ शरीरको बलले जन्मेको कुरा। आज धेरै सेवकाईहरू शरीरको बलमा हुँदैछ, धेरै वर्सिपहरू शरीरको बलमा हुँदैछ। एउटा कुरो याद गर्नुहोस्, नियममा चल्नु राम्रो कुरा हो, सिस्टममा चल्नु राम्रो कुरा हो, तर पवित्र आत्मालाई तपाईँले सिस्टमभित्र बाँध्न सक्नुहुन्न। कोही बेला उहाँले त्यो सिस्टमलाई ओभरटेक पनि गर्न चाहनुहुन्छ। जब गर्नुहुन्छ नि उहाँलाई गर्नु दिनु भएन भने मण्डली चाहिँ पछि पछि चाहिँ के हुन्छ भने नि बोरिङ हुन्छ, प्रकाशमा आउँदैन, रेभुलेसनमा आउँदैन। अनि प्रकाशमा रेभुलेसनमा नआउँदा के हुन्छ भने त्यो मान्छेले चाहिँ वचन बोल्दैछ अरे भनेर सुन्यो भने जो प्रकाशमा आउँदैन, रेभुलेसनमा आउँदैन, त्यो मान्छेले वचन बोल्दैछ अरे सुन्यो भनेर चाल चाहिँ पायो भने आदि जस्तो मण्डली आउँदैन। अनि यदि त्यो मान्छेको वचन सुन्नु करै पऱ्यो भने मण्डलीलाई 1 घन्टा 1.5 घन्टा चाहिँ हन हन ज्वरो आएको जस्तो हुन्छ। धेरैचोटि प्रकाश छैन भने नि मान्छेकोमा जिल त हुन्छ, नराम्रो कुरो होइन जिल हुनु, तर रिभिल रेभुलेसन छैन भने नि उसले बोल्दै गरेको हुन्छ नि ज्वरो आएको जस्तो हुन्छ, आम्मामा हन हन ज्वरो आएको जस्तो हुन्छ। त्यति त्यो रेभुलेसन चाहिँ कति बेला आउँछ? जब पवित्र आत्मालाई सिस्टम र थियोलोजीले बाँध्दैन, उहाँलाई काम गर्ने मौका दिन्छ। जब उहाँलाई काम गर्ने मौका दिन्छौँ, उहाँले रेभुलेसन खोलिदिनुहुन्छ। यहाँनिर अब्राहमलाई परमेश्वरले तेरो एउटै छोरा, परमेश्वरले रिकग्नाइज चाहिँ इजाहाकलाई मात्रै गर्नुभयो, इस्माइललाई गर्नुभएन। इस्माइल चाहिँ आफ्नो शरीरको बलले, आफ्नो ह्युमन एफर्टले, आफ्नो कोसिसले जन्मिएको कारणले परमेश्वरले गर्नु भएन। र परमेश्वरले हुँदै नहुने, अस्तित्वमा आउँदै नआउने असम्भवलाई सम्भवमा ल्याएको प्रतिज्ञालाई पक्रेर विश्वासमा उसलाई मात्रै रिकग्नाइज गरेको छ। तपाईँलाई याद छ मोसाको खासमा मोटिभ त राम्रो हो उसको। उसले आफ्नो सँगी मिश्र इजरायली यहुदीलाई के देख्छ? अन्याय अत्याचार गरेको देख्छ। अनि उसले उसलाई बचाउनुको निम्ति त्यो मान्छेलाई के गरी पठाउँछ? मिश्रीलाई मारी पठाउँछ। उसको मोटिभ त राम्रो हो, दासो तत्त्वमा छ, अन्याय छ, तर उसले आफ्नो बल लगाएर जब दासो तत्त्वबाट छुटाउन खोज्यो ऊ आफै भाग्नु परेको छ। समय आयो ईश्वरसँग जब उसको इन्काउन्टर भयो, झम्का भेट भयो भने ऊ फर्केर आउन चाहिँ लाखौँलाई त्यो दासो तत्त्वबाट लिएर आएको छ। यस कारणले शरीरमा जुनै पनि काम गर्छौँ भने एक दिन एक दिन तपाईँ र हामी पनि भाग्नुपर्छ। तर परमेश्वरले पठाएको, परमेश्वरले गर भन्दैछ, साह्रो छ, चर्को छ, तर पनि हामी जब उभिन्छौँ नि लाखौँलाई हामीले डोर्याउन थाल्छौँ। यस कारणले शरीरमा होइन, हामी आत्मामा जिउने, परमेश्वरको प्रतिज्ञामा जिउने व्यक्तिहरू हौँ। हिब्रू 11 एकछिन हेर्नुहोस्।
विश्वासैबाट बोलावट भएपछि अधिकारको निम्ति आफूले पाउने ठाउँमा निस्केर जानलाई अब्राहमले आज्ञा पालन गरे र कता जाने हो सो नजानिकनै उनी निस्केर गए।
विश्वासैद्वारा अब्राहमले आज्ञा पालन गरेर प्रतिज्ञा पाएको जग्गाबाट निस्केर आउँदाखेरि कहाँ जाने उसलाई याद छैन। यो चाहिँ अब्राहमलाई त्यो समय भनेको तेरो बाबु र तेरो घरानाकोबाट निस्केर आइज भनेको छ, तेरो कुटुम्बबाट निस्केर आइज। त्यो निस्किँदै गर्दाखेरि परमेश्वरले अधिकार र ऊमाथि उत्तराधिकार र आशिष परमेश्वर राखिदिएको छ। तर अब्राहमले चाहिँ परमेश्वर मलाई आशिष पहिला दिनुहोस् अनि मात्रै म बाउको घर छोड्छु भनेन। अब्राहमले निस्केर आइज भन्दा उसले आफ्नो बाउको कुटुम्बको घर छोडेर ल्याउँदैछ। जीवनमा तपाईँ हामी पनि कतिचोटि आशिष पाउनु हो भने नि हाम्रो कतिवटा कुरोबाट निस्केर आउनुपर्छ, हाम्रो आदतहरूबाट निस्केर आउनुपर्छ, हाम्रो बानी बेहोराहरूबाट निस्केर आउनुपर्छ। विश्वासैद्वारा त्यो परीक्षा अब्राहमलाई इजाकको विषयमा परीक्षा हुँदाखेरि उसले आफ्नो छोरालाई, आफ्नो एकमात्र छोरालाई के गरेको छ? बलि चढाउनलाई तयार छ। तर अब यहाँ हेर्नुहोस् है, अब्राहमले को नि 19मा चाहिँ मिठो कुरा छ। म 19लाई तपाईँको राखेर म सक्दैछु। 19मा चाहिँ मिठो कुरा छ। अब्राहमले विश्वासैद्वारा इजाकलाई बलि चढाउँदैछ, तर 19मा भन्दैछ यदि यो छोरा मर्यो भने परमेश्वर बिन्ताउनुहुन्छ।
Mm.
उसको भनाइ चाहिँ के छ भने परमेश्वरले यसलाई मार्यो भने पनि म डराउँदिनँ, परमेश्वरले मार्यो भने पनि मेरो कदम पछाडि हट्ने छैन, परमेश्वरले मार्यो भने परमेश्वरसँग तर्क वितर्क आर्ग्युमेन्ट म गर्दिनँ, किनकि मार्यो भने पनि परमेश्वरले के गर्दैछ यसलाई उठाउँछ। अब्राहमको विश्वासको हेर्ने नजरिया, अब्राहमको विश्वासको दृष्टिकोण चाहिँ त्यहाँ अलग्गै छ।
तपाईँ र हामीलाई पनि धेरैले हाम्रो परिस्थितिलाई हुँदैन तेरो यो, तँ कहिले जाति हुँदैनस्, तँ कहिले सुध्रिनस्, तेरो घरमा कहिले शान्ति आउँदैन। तपाईँको घर, तपाईँको परिवार चाहिँ अर्काले हेरेको भन्दा पनि ठुलो तपाईँको विश्वासको दृष्टिकोणले आफ्नो घरलाई कस्तो हेर्नु हुँदैछ। तपाईँले विश्वासमा तपाईँको नानीहरू बिग्रेको छ तर पनि असल प्रकारले देख्नु हुँदैछ। तपाईँको घरहरू कतिवटा कुरो अधुरो छ तर विश्वासमा तपाईँले कम्प्लिट भएको देख्नु हुँदैछ। तपाईँ ऋणमा बाँकीमा छ तर तपाईँलाई विश्वासमा तपाईँ त्यहाँबाट निस्केको देख्नुहुन्छ। त्यो चाहिँ तपाईँको सबैभन्दा ठुलो, तपाईँले आफ्नो जीवनलाई आफ्नो विश्वासको दृष्टिकोणले कसरी हेर्नु हुँदैछ, अरूको दृष्टिकोणले नहेर्नुहोस्, छेउको साथीको दृष्टिकोणले नहेर्नुहोस्, तपाईँको आफ्नो विश्वासको आँखाले तपाईँले आफ्नो परिस्थितिलाई कसरी हेर्नुहुँदैछ।
Hallelujah. Amen. Amen, Lord. Amen. Amen, Lord.
जब तपाईँले हेर्नुहुन्छ परमेश्वरले तपाईँलाई विजयी गराउनुहुन्छ, किनकि परमेश्वर चाहिँ आफ्नो करारमा, आफ्नो विश्वास, आफ्नो करारमा विश्वास योग्य हुनुहुन्छ।
Hallelujah. Hallelujah.
उहाँ झुट बोल्नुहुन्न।
Hallelujah.
गन्ती 23:19 हामी परमेश्वर ढाँट्नुहुन्न, उहाँ मानिसको पुत्र पनि होइन, उहाँले एकपल्ट बोलेपछि त्यसलाई फिर्ता गराउनुहुन्न, जे बोले त्यो पुरा हुन्छ। अर्को भाषामा चाहिँ मानिस चाहिँ ढट्टु भनेको के हो? मान्छे चाहिँ के हो? ढट्टु। यति बजी आउँछु भने पटक्कै आउँदैन हो, मै हो निस्केको हुँदैन, अघि निस्के ट्राफिक जाममा छु भन्दा कोही के गर्नु रिसाउँछ हो कि होइन? मान्छे चाहिँ के हो? ढट्टु नै हो। परमेश्वर चाहिँ ढट्टु होइन, उहाँले पुरा गर्नुहुन्छ। अर्को कुरो लास्ट, अब्राहमलाई त्यति नै किन यो सबै परीक्षाबाट भएर जाँदैछ? अब्राहमको जीवनमा यो परीक्षाले उसको भित्र चरित्रलाई निर्माण गर्दैछ। के गर्दैछ? क्यारेक्टरलाई निर्माण गर्दैछ। हाम्रो जीवनमा दान वरदान हुनु ठुलो कुरो होइन, अभिषेक हुनु ठुलो कुरो होइन, कतिको ट्यालेन्टेड छ त्यो ठुलो कुरो होइन, चरित्र चाहिँ निर्माण भएन भने नि हामी क्रिस्टको आकारमा ढल्किन सक्दैनौँ। अनि तपाईँले त्यो व्यक्तिसँग चाहिँ आफ्नो दुःख सेयर गर्न सक्नुहुन्छ जसको चरित्र निर्माण भएको छ। जसको चरित्र निर्माण भएको छैन नि उसँग तपाईँले कहिले सेयर नगर्नुहोस्। त्यही कारणले चरित्र निर्माण नभएको व्यक्तिसँग नि तपाईँले नि दुःख सुख सेयर नगर्नुहोस्, त्यो व्यक्तिले पछि तपाईँलाई समस्या ल्याउँछ। केमा ल्याउँछ? जसको चरित्र चाहिँ निर्माण छ, जसले बोलेको कुरा पुरा गर्छ, जो यति बजी आउँछु भने चाहिँ आउँछ, यो गरिदिन्छु भने चाहिँ गर्छ। म पनि जीवनमा धेरैचोटि सबै प्रतिज्ञा गर्दिनँ, जसलाई मैले प्रतिज्ञा गरेको छु यो दिन्छु यो गरिदिन्छु, दुःख लाग्दै भए पनि आफ्नो गोजीमा पैसा नभए पनि मैले पुरा गरेको छु। किन? हामी भन्छौँ प्रचार गर्नेहरू परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ भनेर जोड जोडले भन्छौँ, तर हामीले गरेको प्रचार चाहिँ त्यो मान्छे त्यति बेला विश्वास गर्छ जब हामी प्रमिस किपर पहिला बनिन्छौँ।
Mm.
फर्स्ट हामी प्रमिस किपर हुनुपर्छ, हामीले गरेको वचन हामीले पुरा गर्नुपर्छ, तब परमेश्वरको प्रतिज्ञा चाहिँ पुरा हुन्छ भनेर उनीहरूले विश्वास गर्न सक्छ। आमेन।
Amen.
अर्को कुरो, अब्राहमको जीवनमा यो जाँचबाट भएर जाँदै गर्दाखेरि उसलाई परमेश्वरले उहाँ को हुनुहुन्छ भनेर, त्योभन्दा अगाडि अब्राहमले यहोवे इरे भन्ने चरित्रलाई देखेको थिएन, तर त्यो कुरोबाट भएर जाँदै गर्दा परमेश्वरले उहाँ चाहिँ यहोवे इरे हो भनेर आफूलाई प्रकट गर्दैछ। तपाईँको जीवनमा आज म एउटा कुरा भन्न चाहन्छु, तपाईँ जस्तो परिस्थितिमा हुनुहुन्छ नडराउनुहोस्, परमेश्वरले उहाँ को हुनुहुन्छ तपाईँलाई प्रकट गर्नुभएको छ।
Amen.
जब उहाँ को हुनुहुन्छ भनेर उहाँले प्रकट गर्नुहुन्छ नि, त्यो दिन चाहिँ तपाईँको दुःखको अन्त हुन्छ,
Amen. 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 Amen.
त्यो दिन चाहिँ तपाईँको समस्याको अन्त हुनुहुन्छ।
Amen, Lord.
अब्राहमले जब उहाँ यहोवे इरे भनेर उहाँले आफ्नो चरित्रलाई प्रकट गरेको चाल पायो नि, त्यो दिनदेखि अब्राहमको दुःखको अन्त भएको छ। तपाईँ र हाम्रो जीवनमा पनि ईश्वर को हुनुहुन्छ, उहाँले आफ्नो क्यारेक्टरलाई जब देखाउँछ नि, त्यो क्यारेक्टरभित्र चाहिँ नि आशिष, ब्लेसिङ, छुटकारा सबै कुरो प्याकेजमा आउँदै गरेको हुन्छ। आमेन।
Amen.
म।